ओम यं ब्रह्मा गायन्ति सामगाध्यानावस्तिगतिरमनसा पचन्ति नम योगिनं सन्तमन सुरसुरगणदेवाय तस्मै नमो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम श्री विश्वतु शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो सरस्वती नमो नमो नमस्तानो केशवाय नमो नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमद्देवीभागवत महापुराणको द्वादश स्कन्धको द्वितीय अध्यायमा पारायण गर्न गएको छु। यसमा चाहिँ गौतमको श्राप र शक्तिको महिमाको बारेमा वर्णन गरिएको छ। भन्थे व्यास कथा प्रसन्न मनले सुन्थे ती जन्मेजय, शङ्का त्यसै रह्यो अझै हृदयमा एउटा निकै दुर्जय। जो गर्छन् गुणगान शक्ति सबमा ठुली भनी वेदले, त्यागी त्यो पद भिन्न ब्राह्मणहरू हिँड्छन् ती उत्साहले। ज्ञानी पण्डित श्रेष्ठ मानिस पनि माग्ने हिँडे झैँ गरी हिँड्छन् वेद विरुद्ध पन्थ कलिमा ढाँट्ने इरादा धरी। कोही वैष्णव शैव बौद्ध अथवा ठुलो भनी भैरव, चार्वाकादि कपाली नास्तिक बनी भन्छन् म ठुलो सब। यसको हेतु सबै बुझाउनुहोस् बिन्ती छ मेरो मुनि। यस्तो बिन्ती सुनेर विज्ञ मुनिको केही बेर मनमा गुनी थाले भन्न बुझाई व्यास मुनिले हेतु छ यस्तो भनी। राजा सुन्न बसे प्रसन्न मनले अत्यन्त सानो बनी। देवीको मणिदीप आदि सबको संक्षेप चर्चा गरे। जो शङ्का नृपको थियो सकल त्यो बाँकी नराखी हरे। हे राजन पहिले महोदप भनी एउटा भयो दानव, तिनै लोक जिती गराई बसमा उर्लेर आए सब। देवता दानवको चल्यो सगर त्यो गर्जेर उत्साहले, गर्थे आपसमा प्रहार रिसले नाना थरी अस्त्रले। लागे लड्न र दैत्यले थरी थरी माया फिजे युद्धमा, माया काटिदिए तुरुन्त सुरले हर्षित भई चित्तमा। पापी दानवलाई देवगणले चुट्दै लगेर जब भागे प्राणले कति कति हिँडे पातालमा दानव। शक्तिको सुरले सहर्ष मनमा ध्यानै गरेनन् अनि लागे गम्न लौ जित्यौ रण ठुलो हामी सबैले भनी। हामी वीर पराक्रमी समरका जाग्याता हुनाले सब तिनले जित्नु लडाइँ के गरी स्वयं भागे मरे दानव। यो सृष्टि स्थिति नाश पालन गरी सक्छौ र गर्छौ जब हाम्रा साथ लडाइँ गर्न सहसा को आउला लौ त अब। बिर्सेथे महिमा जगत जननीको बोले अहङ्कारले, धारिणी यस स्वरूप केही परौँ कात्यायनी शक्तिले। विद्युत झैँ अति तेजिलो र रविको त्यो तेज फिक्का गरी कोही दिव्य प्रकाश पुञ्ज नजिकै देखे स्वयं त्यो घरी। के हो अद्भुत तेज यो भनी निकै मानेर मनमा डर। अग्निलाई बुझेर आउनु भनी भन्दा भए सादर। पहुँचे अग्नि तुरुन्त तेज नगिचै आफू चनाखो बनी। सोधेथे अनि यक्षले बल छ के हो तिमी लौ भनी, को हौ तिमी लौ भनी। लागे भन्न मलाई सगर्भ अग्नि सबले आगो मलाई अनि सक्छु पोल्न समस्त वस्तु जति छन् ठुला र साना पनि। यस्ता बात सुनि घमण्ड मनको जानी लिए राक्षसले यक्षले लौ यो घाँस डढाउ अनि सहजै सक्छौ भने शक्तिले। जाबो घाँस भनेर शक्ति तिनीले पुरा लगाए पनि त्यान्द्रो घाँस डढेन लज्जित भई सुरलोक फर्के अनि। सारा बात सुनेर स्वर्गपतिले चिन्ता परी चित्तमा वायुलाई भने गएर तिमीले त्यो जोडी त्यो ज्योतिको सामुमा पुरा बात बुझेर आऊ अहिले यस्तो भनेको सुनि ती वायु पनि बेगले पुगी गए हेरौँ तमासा भनी। बोलिन् यक्ष स्वरूपिणी भगवती ती वायुलाई अनि आएका किन हौ बताउ छौ ती के गर्न सक्छौ भनी। वायु म उडाउँदछु सहजमै सारा भने ते जब राखे सामु रुहो उडान भनी तिनका अगाडि तब। सानो वस्तु बनेर हेपी बलले हाँक्दै गए वायुले कति डेग रुहो चलेन र छिटै भागे तिनी लाजले। सम्झाए अनि इन्द्रलाई सबले जस्तो भयो दुस्थिति सारा देव मिली भने हजुर नै पाल्नु होस् सतवती। ओहो यक्ष स्वरूप हो त्यो किन यहाँ आएछ कुन कामले बुझ्नै पर्छ अवश्य पर्छ कि कतै आपत्ति दुर्बलले। तिनका बात सुनि सुरेन्द्र सहसा मार्जी गर्जी अहङ्कारले आफै जान्छु भनी हिँडे मनमा नै अत्यन्त उत्साहले। पहुँचे सम्मुख बोल्नलाई नसकी वाणी स्वयं रोकियो। अल्पिन यक्ष स्वरूपिणी भगवती आचार्य त्यो देखियो। ज्योति क्षीण भएर श्वास सहजै नै रोकिए झैँ भयो। राजा इन्द्र भए लज्जित निकै सातो र सेकी गयो। को हौ यक्ष स्वरूप हे प्रभु छिटै आई सुरक्षा गर भन्दै बिन्ती गरी भने शरणमा ती इन्द्रले सादर। व्यर्थैको अभिमानले दुःख भयो साह्रै नराम्रो भनी। देवता हो जब बीज मन्त्र मनको फाली अहम भावना भोग्यौ व्यर्थ अहम बढाई सबले सन्ताप वा यातना। पाए सुन्न सुरेन्द्रले सुख दिने आकाशवाणी जब ती पद्मासनमा बसेर जपको थाले तपस्या तब। निकै काल बित्यो गरे दुई दृढ भई देवेन्द्रले चिन्तन। दुर्गा तुष्ट भइन् मिल्यो अनि पछि त्यही ठाउँमा दर्शन। ढोगे नम्र भई झुकेर पदमा गर्दै गएथे तुति। सोधेथे पछि यक्षको विषयमा सन्ताप मान्दै अति। तिनको बात सुनि प्रसन्न बदन बोल्दै भइन शक्तिले। लाग्यो गर्न घमण्ड व्यर्थ मनमा भो कष्ट त्यही हेतुले। मै हुँ यक्ष स्वरूपिणी भगवती संसारकी कारिणी।
हिँड्छन् मानि हुकुम सबै खटनमा शक्ति नै हुन् भनी। यो सृष्टि स्थिति नाश पालन स्वयं सक्छु र गर्छु पनि। ब्रह्मा विष्णु महेश आदि सबको हुँ शक्ति रूपा भनी। शक्तिको सब बिर्सी तेज महिमा आफै ठुलो हुँ भनी। थाल्यो गर्न घमण्ड युद्ध विजयी योद्धा म पाएँ भनी। शिक्षा केही निज तत्त्वको दिन भनी मनले विचारिकन धारी यक्ष स्वरूप यो निउ झिकी मैले दिएँ दर्शन। यस्तो फेरि नगर्नु गर्व कहिले हौ श्रेष्ठ हामी भनी। अल्पिन बात बुझाइ ती भगवती संसारकी स्वामिनी। पाई त्यो हितका कुरा मन मनै आनन्द मानिकन लागे इन्द्र फालिकन दर्भ अघि झैँ श्री शक्तिकै चिन्तन। एउटा दिन्छु यही उदाहरण लजो सुन्नुहोस् भूपति। प्राणी केही अनिकालमा अघि मरे धेरै कति हो कति। लागे खाना खाए वस्तु जनले राम्रो नराम्रो सब। थाले सन्ततिलाई खान जबती बन्दै गए दानव। पानीहीन नदी तलाउ र कुवा ठुलो खडेरी परी। साक्षात् प्रेत गसरी बचे जति सबै दुखी थिए बेसरी। मानिदिएका अनेक ब्राह्मणहरू होला सुरक्षा भनी। पहुँचे गौतमको सुरम्य कुटीमा बस्थे तपस्वी मुनि। दुखी दीन मलिन देखि मनमा के कष्ट मानिकन राखे गौतमले सबैकन त्यहीँ दिन्छु भनी भोजन। गायत्री कन सम्झी गौतम मुनि लागे तपस्यातिर। पाए चित पात्र एक मुनिले भोजन दिने सुन्दर। इच्छा मणिका उपस्थित गरे खाद्यान्न सर्वं सरी। कम्ती केही भएन भोजन गरी खुसी भए बेसरी। थाले बस्न त्यही कुटी वरिपरि घेरेर लाखौँ जन। साह्रै खुसी थिए खडङ्की बिचमा निन्द्रा मिठो भोजन। ठुलो त्यो तपको प्रभाव मुनिको देखे दुवैले जब। उनको कृति निकै सबैतिर बढी देखा परेथ्यो तब। आए गौतमको कुटीतिर स्वयं देवर्षि कोही दिन। राखी आसनमा सहर्ष मुनिले गर्दा भए पूजन। पहिले नारदले हरे गरे सुकलसका वार्ता अनेकौँ थरी। यसका बाद बने विनम्र स्वरमा धेरै प्रशंसा गरी। गर्नुभयो उपकार यो खबरमा दुखी सबै जीवको गर्दैछन् गुणगान देवगणले सत्कीर्तिको नामको। आए भेट्न स्वयं यो बखतमा कोर्ती हजुरको सुनि, कीर्ति हजुरको सुनि। पाएँ देख्न प्रशस्त हर्षित भए यो छक्क पर्ने भनी। ज्ञानी म हो गौतम धन्य हो हजुरको कीर्ति निकै नै बढ्यो। फर्के नारद विज्ञ गौतम मुनिको कीर्ति बढ्दै गयो। पानी खुब चरेर बल्ल चुनी परेर अन्न भुइँमा आनन्द फल्दै गयो। ईर्ष्याती द्विजवर्गको मनसमा निकै बस बढेको थियो। यिनको कृति समाप्त गर्दछु पार्दछु भनी जुक्ति विचारी लिए।
गाई कल्पित एक त्यही बखतमा तयार पार्दा भए। गर्थे गौतम होम सोही स्थलमा ती गाई छाडिदिए। मौनी गौतमले धपाउन भनी हुँ गरेका थिए। गाई ताई ढली मरे कपटकी निर्मित हुनाले अनि गोहत्या किन विप्र भइकन गयो भन्दै कराए तिनी। ज्ञानी गौतमले विचार गहिरो मनमा गरेथे जब द्रोही ब्राह्मणले गरे छल भनी सबै बुझेथे तब। दोषी ब्राह्मण हुन् यी दुष्टमतीका यस्तो बिकारीकन तिनले श्राप दिए रिसाए सहसा मैले भनेको सुन। सारा विप्र दुखी र निन्दित हुन् पापात्मा द्रोही पनि। आफ्नो कर्म तजी सबै घर घरै हुलान् मागेन्ते पनि। श्रोता स्मृत तलेर धर्म अथवा रुद्राक्षमाला पनि श्रद्धा त्यागिदिनन् जगत जननीमा आफैमा ठुलो भनी। श्रद्धा यस्तो श्राप सुनेर विप्र गणती लज्जित र दुखित भए। पाउ गौमतीजी क्षमा गरिदिनुहोस् बिन्ती छ भन्दै गए। ज्ञानी विप्र गुणी थिए तर पनि ईर्ष्या हुँदा यो भरि ठुलो पाप गरिसक्यो अब क्षमा मैले अरू के गरी। भन्छन् गौतम श्राप हुन्न कलिमा यो व्यर्थ चाँडो अब पर्ला भोग्नु अवश्य होस् दुष्फल छिटै फर्केर जाओस् अब। यस्तो बात सुनि विरक्त मनले फर्के सबै ब्राह्मण। पापी ब्राह्मण ती समस्त कलिका जन्मे स्वयं कारण, जन्मे स्वयं यसकै कारण। भनिसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।